Hello, good morning from Khotang. अहिले चाहिँ हामी खोटाङमा छौँ, घरमा। आज चाहिँ हिजो बेलुका हामी आइपुग्यौँ अनि आज मौसम एकदमै मजाले खुलेको छ। हिजोसम्म पानी परिरहेछ भन्दै हुनुहुन्थ्यो होइन, तर आज साँच्चै यस्तो रमाइलो भएको छ, मौसम पुरै खुलेको छ। हिजो बेलुका मस्तसँगले जुन लागेको थियो, आज घाम लाग्यो। अहिले बिहानको 6 बजेर 10 मिनट गयो है। अनि एक महिना अगाडि आएर चाहिँ हामीले पुरै घरहरू मजाले सफा गरेर गएको थियौँ, तर अब बर्खाको यो टाइम भएर होला झारहरू उम्रिसकेको छ। यो फुलहरू चाहिँ धेरै वर्ष पुरानो फुल हो। यो बिचमा फुलेको फुल अझै यो डेलिया भन्छ तलतिर चाहिँ होइन, हामी चाहिँ गङ्गटे फुल समथिङ के के त्यस्तो भन्थ्यो पहिला, तर अहिलेसम्म पनि स्टिल रहेछ। यो फुल चाहिँ त्यति धेरै मेमोरी छ क्या हामीसँग, घरमा फुल्थ्यो त्यो बेला पनि, अहिले पनि छ। हामी घरमा कोही पनि रहँदैनौँ, बस्दैनौँ, टाइम टाइममा आइराख्छौँ, तर पनि यो फुलहरू चाहिँ अब जे होस् फुलिरहेछ अहिलेसम्म। यस्तो छ। यो यिनीहरू सबै क्लिन हुँदैछ हाम्रो होइन, अब क्लिन हुनेवाला छ। यसको बिफोर आफ्टर भिडियो पक्कै पनि आउनेछ। अनि विशेष गरेर चाहिँ मेरो माइला दाई लगभग 18 वर्ष पछाडि गाउँ फर्किनु भएर यहाँ हिजो रातिदेखिको काम सुरु भइसकेको छ। यस्तो क्लिन भइसक्यो होइन, जङ्गल थियो। अनि यहाँ विशेष गरेर कति वर्ष पछाडि माइला गाउँ?
कति 18 64 सालदेखि हो बसेको छैन।
64 साल पछाडि। पछि एक दिन आएर एक रात बसेर गएको, त्यसपछि आएको छैन होइन। आफ्नो गाउँको माया लाग्छ है,
लाग्दो रहेछ, जति बुढो भयो त्यति लाग्दै जाँदो रहेछ।
त्यति चाहिँ गाउँ आउनु मन लाग्दो रहेछ। हामीलाई चाहिँ सुत्न पनि दिएको छैन होइन। 4:30 बजेदेखि चाहिँ मलाई चाहिँ उठाएर यो कति सुत्छ कति सुत्छ भनेर म सुनेर पनि सुतिरहेको थिएँ, तर फोन आयो, फोन आएर म उठ्न बाध्य भएँ। यसरी हाम्रो चाहिँ क्लिन हुँदैछ। मौसम एकदमै दामी देखिरहेको छ, कस्तो दामी भएको आज चाहिँ। यता चाहिँ पाथेका, चोखाने, जाल्पा, यता यसरी मौसम दामी दामीवाला देखेको छ चाहिँ घर। अब गाउँ फर्किनुपर्छ जस्तो लाग्छ कि लाग्दैन भाइलाई?
गाउँ फर्किनुपर्छ, तर अब बिस्तारै बिस्तारै अब आउने क्रम चाहिँ अलिक बढाउनुपर्छ। अहिले जस्तो अब 18 वर्षमा आउने चाहिँ हुँदैन, वर्षमा एकचोटि आउने चाहिँ कोसिस गर्छु।
18 वर्षमा आउने चाहिँ हुँदैन।
अब म भनेको सोचे जस्तो भइदिन्छ कि दिन्न सबैतिर।
बाटोमा हिजो कोही भेटियो?
भेटेको त तल अरे खुक्कु अरे खाट पम्छ भन्नु गाह्रो कि खाट पम्छ बेगारी गर्नु। शुक्रबारेमा बस्दो रहेछ एउटा बहिनी
ए त्यो उयो होला तल टेलर भएकोमा, कमला कि को पो हो त्यो टेलर भएको?
खै उहाँको थाहा भएन दाइ के बन्जर भएछ त बाढी त घर त
भइहाल्छ, अस्ति लिएर बहिनीहरू गाउँमा।
नै दाजु हामीले के भन्नुहुन्छ थाहा छ, तिमीहरूले कामै गरिनस् अस्ति आउँदाखेरि नि त्यस्तो भन्नुहुन्छ हो।
तर विश्वासै लाग्दैन।
यो त अब एक हप्ता फेरि यस्तै भएको छ।
अनि यो
यो त लिपेर यस्तै सबै पानी छर्केर हाने।
अनि दाजुले त भन्दै हुन्थ्यो बर्खा त सबै लगिहाल्छ, तेरो दुःख मात्रै हुन्छ भन्दै हुनुहुन्थ्यो होइन।
यस्तो मजाले लिपेको सबै लगिगयो।
अनि त्यो शुक्रबारीमा एउटा बहिनी भेटेँ नि होइन दाइ, के भन्छ दाइ कहाँबाट आउनुभएको भने काठमाडौँबाट भने, कहाँ हो घर भने सारालुङ चर्चदेखि कता भने नेपाली पटासन छेउमा भने बहिनी थुप्रोजना काठमाडौँ सहर जानेहरू फर्केर आउँदै हुनुहुन्छ। आजभोलि खातमसम्म आउनुभएको छ। खै को को हाम्रो ठाउँ नि अब नामी हुँदै रहेछ भन्छ क्या। नामी त नामी हो नि होइन दाइ। बडीले हिजो मलाई आउँदै गर्दा भन्छ काठमाडौँ चाहिँ पैसा तिरी तिरी यस्तो ठाउँतिर जानुहुन्छ, यहाँ फ्रीको ठाउँमा तपाईँको ठाउँले दिएको छु नाच्नु नभन्छ।
त्यही हो।
राति त नाइट भ्यू त झन् कति आनन्द रहेछ।
कस्तो मौसमले साथ दिएको क्या दाजु फेरि नि। हिजो हामी आउनु यता कस्तो राम्रो जुन लागिरहेको थियो।
जुन लाग्यो त क्या मजा लाग्यो क्या।
पानी परेको जस्तै बिजोग। कोत्रै कसरी लिएको ड्रम के हुन्छ
म त सुतिसकेको थिएँ, माइला चाहिँ उठाएको उठाएको बाहिर आइज न, भ्यू कस्तो राम्रो भइरहेछ, जुन लागिरहेछ।
राख्यो नि।
ए यो पानी 1.5 फुट चाहिँ हुनुपर्छ कि।
हिजो रोपेँ अनि तिमीहरूले राखिदिएछ 5-6 बोट, अनि
कति कति बोट पाउनुभयो बाबा?
40 बोट चाहिँ पाउनु पर्ने हो। खासमा 15 बोट फेरि बाँकी थियो हिजो। अनि उसले फेरि त्यो 15 बोट बाँकी थिएको चाहिँ उसले भनेको छ, माथि कुबिरमानले मागेको छ राजमाईको बाउसँग।
आयो पानी
अनि मैले चाहिँ लिन जाउँ कि भन्दाखेरि फेरि उता मागिएछ, के गरौँ भने फेरि यसो सम्झेँ त्यो जामरा पुगाइन्छ लैजाओस् भनेर त्यो मैले लगेँ त्यो 15 बोट चाहिँ।
पुग्दैन भने यसमा जोड्ने हो, काहीँ पुग्दैन भने यसमा जोड्ने हो।
यहाँ त हामीले त 35 बोट ल्याएछ राजमाईको बाउले, त्यो चाहिँ 25 बोट, त्यो 25 बोटमा आधा आधा उसले 12 बोट लग्यो।
तर अब त्यो
दाजु तपाईँ चाहिँ कति वर्षपछि आउनुभएको गाउँ?
म गाउँ त टन्नै नि अब कति 16-17 वर्ष होला।
आउनुभयो
होइन के अरे बस्ने गरेर चाहिँ
होइन, ग्याप चाहिँ कति थियो क्या तपाईँको पहिला आउँदा?
ग्याप चाहिँ धेरै।
त्योभन्दा धेरमा आउनुभयो भने तपाईँ के को दाइ कस्तो
यता आउनुलाई
कति वर्ष भयो दाजु बसेको?
भन्नुहुन्छ? म त 18 वर्ष भएछ अनि म 18 वर्षमा बाउ मरेपछि म निस्केर हिँडेको यो ठाउँबाट, बाउ मरेको 18 वर्ष 18 वर्ष म छक्कै परेँ।
हो र 18 वर्ष हो र।
18 वर्षमा। अनि
तर म बिचमा आइरहन्थेँ नि त खेतीपाती ठाउँ चाहिँ।
आउनुभयो र म आउँदाखेरि
खेतीपाती उठाउनु बिचमा आउनुभयो भने नि त्योभन्दा अगाडि त विदेश जानुभयो, आउनु भएन नि त।
ए तपाईँ उमा हामी मजा तपाईँ र म मजाले गाउँमा बसेको भनेको दिदीको बिहेमा हो कि
दाजुलाई मैले याद गरेको पनि त्यति बेला मात्रै हो, मालाती नानाको बिहेमा।
कुन दिदीको बिहामा?
मालाती नानाको त यत्रो यत्रो यो फुच्चा फुच्ची थियो यिनीहरू घरमा झगडा पनि यो म 3 जना मात्रै बस्थ्यौँ, आमा काठमाडौँतिर हुनुहुन्थ्यो
हामी केटाकेटी थियौँ, हामी
अच्छा
त्यो बेला। यता दिदी र तपाईँ आउनुभएको थियो
अनि दाजुले कहाँ साइकल सिकाउनु भएको त तपाईँलाई चाहिँ?
लेटाङमा हौ। म अस्ति त्यो साइकल सिकेको चौडी पनि हेरेँ र छ अहिले पनि तल खेरुवातिर जाने यसो देब्रोपट्टि थियो नि करमनी घर त होइन, त्यो चौडी मात्रै सिकेको केटाहरू सानो सानै थिए।
ए
अनि तपाईँ
गाउँ माइलाले गाउँ बिर्सिसकेको क्या, अहिले आएर चाहिँ हाम्रो गाउँ यस्तो राम्रो रहेछ यस्तो भनेको भनेको रातभरि सुतेको छैन भाइ।
बिर्सेर 18-19 वर्ष आउँदा नि कहाँ
होइन म सोच्दै पनि सोच्दिनँ रहेछु त्यो गाउँको बारेमा सोच्दिनँ नै थिएछु कि दाइ त्यहाँ।
होइन दाजु, हामी फेरि अब छुट्टी मनाउनु नगरकोट जान्छौँ, नगरकोट यस्तै हो मासतिर, त्योभन्दा त्यही गाउँतिर जान्छौँ यस्तै।
अनि जब यिनीहरू आएपछि त भिडियोहरू पठाएँ अनि मैले सोच्न थालेँ क्या।
त्यहाँबाट याद आयो।
त्यसपछि चाहिँ यस्तो थियो गाउँ त्यस्तो थियो भन्ने होइन, यिनीहरू नआएको भए म सोच्दै सोच्दिनँ थिएँ गाउँको बारेमा। अनि है जान्छु म पनि एकपल्ट होस् न त भनेर चाहिँ
एकदम रमाइलो छ नि हरियालीहरू
हेर्नु त दाजु, बिहान यसरी जान्छ, कुहिरो आउँछ, फेरि कुहिरो आएर फेरि
होइन म
आनन्द।
हट्छ, कति राम्रो हुन्छ है।
भाउजू किन ल्याउनु भएको अरे माइलालाई?
उहाँ चाहिँ 15-20 हजार एक रातको तिरेर बस्छ नि, यहाँ आफ्नो गाउँमा चाहिँ राति भ्यू हेर्नुलाई राम्रै, ल अब रात जानुपर्छ आज नाइट बस्नु रे, यहाँ झन् कति राम्रो, राति कामसी हेर्न बहिनी आइज न भाइ आइज भन्दै थियो त यहाँ पनि।
होइन कस्तो जुन लागिदियो कि आज राति कस्तो दामी भएको थियो नि त, पुरै गाउँै उज्यालो थियो।
अब एकछिन यो बादलहरू हट्छ कति राम्रो।
जुन बिहान म उठ्दाखेरि पनि त्यो जुन त पर डाँडामा रहेछ क्या, त्यसको पनि भिडियो बनाएको छु।
ए
यहाँनिर थियो, म बेलुका सुत्दा त्यहाँ पुग्दाखेरि चाहिँ ठ्याक्कै उठेछु। अनि बिहान दुइटै साँझको पनि ल्याएको छु, बेलुकीको बिहानको पनि ल्याएको छु। अनि पहिला चाहिँ यो यहाँ बसेर म हेर्दाखेरि यो पाथेकामा चाहिँ गिरीहरू छ नि त, तिहारमा दियो बाल्थे कि तिनीहरूले चाहिँ
अच्छा ए
दियो बल्थ्यो, पाथेका मात्र उज्यालो हुन्थ्यो। हाम्रोतिर त दसैँतिहारमा खासै मनाए पनि त्यो दियो बाल्ने उज्यालो गर्ने चलन थिएन नि त, पाथेका चाहिँ त्यस्तो देखिन्थ्यो। अहिले छपक्कै पाथेका खार्मी जालपासम्म होइन छपक्क देख्दो रहेछ बत्ती। अनि यस्तो अनि
अहिले त झिलिमिली बेलुका त हिजोको साह्रै दामी
तर हिजो मौसमले कस्तो साथ दिएको नि दाजु। त्यत्रो पानी परिरहेछ, कसरी जाने कसरी जाने भनेर भनिराख्नु भएको थियो सबैजनाले होइन।
हिउँदो जस्तै आयो, धेरै साध्य
एउटा चाहिँ अनि यो ट्याक्कै यसरी बादलको काँच लाग्छ नि हाम्रो डाँडा डाँडामा, यो कति राम्रो छ हेर्दाखेरि। अलिकति सिटीभन्दा टाढो भएर मात्रै हो, हामी सिटीबाट चाहिँ अलिकति
त्यति मात्रै
तर पनि सिटीबाट पनि दाइ यो हाम्रो बाटो त अब भर्खर ट्र्याकहरू खुल्यो होइन, अलिक प्रोपर भएपछि त सजिलो भएपछि त आउनलाई जहाँबाट भए पनि एक दिनमा आइपुग्नु सक्ने चाहिँ हुनु पर्यो।
ट्र्याक खोल्यो एक दुई वर्षभन्दा अब राम्रो हुन्छ।
अहिले हिउँदमा त सकिने रहेछ, बर्खा चाहिँ नसकिने रहेछ, अलिक गाह्रो छ।
हिउँदो त सकिन्छ।
हिउँदमा त सकिन्छ, अस्ति हामी एक दिनै पुगेको।
काम लाग्ने चिजै ल्यायौँ कि नलाग्ने चिज ल्यायौँ?
यो चाहिँ हाम्रो अहिले पेल्ट्री सेटले मात्रै होला होइन त? यो पेल्ट्री सेटले मात्रै काम लाग्ने नि त, यो यस्तो उसलाई मात्रै, पछि यो मेन बिजुली आएछ त।
अनि मेनले पनि काम गर्छ।
यस्तो स्वर्ग जस्तो ठाउँमा बस्न पायो भने अनि कसलाई मजा आउँदैन होला र हो।